मलाई आश्चर्य लाग्यो महात्मा गान्धीका वचन सुनेर। महात्मा गान्धी के भन्नुहुन्छ भने तारतम सागर गीता र कुरानको अपूर्व मेल हो। र जब गीता, श्रीमद् भगवद् गीता र कुरान शरीफ एक ठाउँ मिल्छ, त्यसको सुन्दरतम कुराहरू जब एक ठाउँ आउँछ, एउटा सुन्दर पुष्प बन्छ, त्यो सुन्दर पुष्पलाई तारतम सागर भनिन्छ भनेर महात्मा गान्धीले my experiments with truth भन्ने पुस्तकमा लेख्नुभएको छ। र यहाँले जे गरिराख्नु भएको छ, आफ्नो मनको शुद्धि, विचारको शुद्धि, समाजको शुद्धि, शरीरको शुद्धि, यो हरेक प्रकारले यो सुन्दर समुदाय, यो सुन्दर सुन्दर साथ एउटा नयाँ जीवनको तयारीमा छ। यहाँहरूले आफूलाई हर प्रकारले पवित्र बनाउनु भएको छ, शरीरलाई, मनलाई, हृदयलाई हर प्रकारले पवित्र बनाएर राख्नु भएको छ। र तारतम सागरजी होला, वितक होला, अनि हजारौँ हजारौँ ग्रन्थहरूका अपूर्व अमृत जल यहाँहरूको हृदयमा बसिरहेको छ। त्यस कारणले पनि यो सुन्दर समूहसँग कुरा गर्दा आनन्द आउँछ। म प्रारम्भ गर्छु एउटा सानो भनाइबाट। यहाँलाई म सोध्न चाहन्छु, ईश्वर एक ठाउँ बस्छ होला कि सबै ठाउँ बस्छ होला? एक ठाउँ बस्छ कि सबै ठाउँ छ होला? वरिपरि हेर्नुहोस् त, आफ्नो वरिपरि, आफ्नो वरिपरि हेर्नुहोस् त, त्यहाँ पनि छ होला, हो कि होइन? तर हामीले चिनेका छौँ कि छैन? किन नचिने होला? पक्का यो कुरो त टुङ्गो छ नि कि ईश्वर एक ठाउँ मात्रै बस्दैन कि बस्छ होला? त्यो त यत्र तत्र सर्वत्र जताततै बस्छ पक्का पनि। त्यो त्यति जताततै बस्ने मान्छे, जताततै बस्ने त्यो जुन सत्य छ, त्यो शाश्वत त्यो सत्ता जुन छ, त्यो सत्तालाई मैले किन चिनिन त आज? किन चिनिनँ मैले? यदि त्यो जतासुकै बसिया हो भने त मेरो आँखाले पनि त देख्छ नि, देख्दैन? मेरो कानले सुनिरहेको छ, मेरो छालाले स्पर्श गरिरहेका छ, मेरा पाँचवटा इन्द्रियहरूले, मेरो नाकले सुगन्ध लिइरहेको छ, मेरो जिब्रोले, मेरो जिह्वाले स्वाद लिइरहेको छ भने त्यसको स्वाद त लिन पाउनु पर्ने, मैले मेरो आँखाले देख्नु त पर्ने त्यसलाई। त्यो ईश्वरलाई, त्यो राज्यलाई मैले जुनसुकै नामले सम्बोधन गरौँ, त्यो मेरो वरिपरि जताततै छ भने मेरो नाक आजसम्म किन खेर गइरहेको छ, मेरो जिब्रा किन खेर गइरहेको छ, मेरो वाणी किन खेर गइरहेको छ? मैले मेरो आँखाले नदेखे पनि कानले सुन्नुपर्ने, कानले नसुने पनि नाकले त सुन्नुपर्ने, मैले कुनै न कुनै तरिकाले त त्यसको उपस्थितिको अनुभव गर्नुपर्ने हो नि। यदि वरिपरि छ भने पक्का पनि मैले या त वरिपरि मेरो वरिपरि छैन, या छ भने मैले देखिनँ, मैले जानिनँ, मैले बुझिनँ। यति दुईटा कुरा सत्य हो। त के यो प्रश्न हाम्रो जीवनमा मात्रै उत्रियो होला? यो प्रश्न महामती प्राणनाथजी लगायत जति पनि महापुरुषहरू हुनुभयो, प्रज्ञा पुरुषहरू, प्रत्येक व्यक्तिको जीवनमा उठेको छ यो प्रश्न। र उहाँले के भन्नुहुन्छ, यहाँले पढ्नु भएको छ, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्म को कौन कहे मैं जानो। बिना आप चिने पार ब्रह्म को कौन कहे मैं जानो। आप भनेको के हो? आप पहचानो भनेको के हो? म भित्र दुईटा म छ, एउटा अहिलेको नक्कली म, ध्यान दिनु होला, एउटा अहिलेको नक्कली म, जुन नक्कली मले केही पनि देख्न सुन्न सक्दैन, संसारिक कुरा बाहेक यसले अनुभव गर्न सक्दैन। यो म हो, यसले छोराछोरी देखाएको छ, नदेखा होइन, देखाएको छ, श्रीमान पनि देखाएको छ, श्रीमती पनि देखाएको छ, यसले धन पनि देखाएको छ, सम्पत्ति पनि देखाएको छ, सुन्या पनि छ, सबैको कुरा पनि सुन्या छ। यसले चाहिँ नाना भाँतिका चाहिँ खाद्यान्नहरू, आहारहरू खाएको छ, यसले सुँघेको पनि छ, नाना प्रकारका गन्धहरू, सुगन्धहरू, दुर्गन्धहरू यसले ग्रहण पनि गरेको छ। तर यो छ नि, यसलाई ऋषिहरूले, प्रज्ञा पुरुषहरूले, गुरुजनहरूले यसलाई आप भन्नुहुन्छ। आप के हो त? मैले म भित्रको अर्को आप, म भित्रको मैले अर्को म खोज्नुपर्छ। त्यहाँ के भन्नुहुन्छ महामतीज्यू? पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहिले तिमी भित्रको आपलाई चिन, अरू कुरो चिन्ने प्रयास नगर, किनभने तिम्रो जीवन छोटो छ, तिमीलाई थाहा छ भोलि भोलिसम्म पनि तिमी बाँच्छौ भन्ने।
तिमीले आफूलाई चिन्न, भित्रबाट आफूलाई चिन्न यो सुन्दर समयलाई प्रयोग गरिरहेछौ कि छैन? पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जानो। अहिले त ईश्वर मेरो वरिपरि आए, जसरी जुन रूपमा आए पनि मैले चिन्दिनँ, किनभने अहिलेको मेरो हुनु असली हुनु होइन। मैले मेरो असली स्वरूप भेटेकै छैन। एकपटक मैले मेरो असली स्वरूप भेटेँ भने अनि त्यो पार ब्रह्मलाई खोज्न म कहीँ पनि जानु पर्दैन। त्यो पार ब्रह्म त कुनै एक ठाउँमा केन्द्रित भएर बसेकै छैन। त्यो एक ठाउँमा बस्न जान्दै जान्दैन। त्यो मेरो हृदयमा पनि बस्छ, तपाईँको हृदयमा पनि बस्छ, कमिलाको पनि बस्छ, फट्याङ्ग्राको पनि बस्छ, हात्तीमा पनि बस्छ। त्यो भगवान कृष्णमा त्यति नै बस्छ जति कंसमा बस्छ। जहाँ तहीँ बसेको छ, जहाँ तहीँ बसेको छ। पहिले मैले आफूलाई चिने भने, त्यो मैले आफूलाई चिन्ने बित्तिकै अब पार ब्रह्म खोज्न म कहीँ जानु पर्दैन। मैले चारैतिर भइरहेको पार ब्रह्मलाई अचानक चिन्छु, अचानक। यो कस्तो भने आँखा खोल्ने बित्तिकै, मैले आँखा खोल्ने बित्तिकै सबभन्दा पहिले मैले चाहिँ उहाँलाई देख्ने, अनि त्यसपछि 2-4 घन्टा पर्खेपछि अलिकति पर्तिरको मान्छेलाई देख्ने हुँदैन नि। एकैचोटि झ्याप्प देख्छु मैले, हो कि होइन? जे देख्ने मैले झ्याप्प देख्छु कि देख्दिनँ। ठिक त्यसै गरी मैले आफूलाई चिने भने, आफूलाई चिने, मैले म भित्रको अर्को असली मलाई मैले चिने भने तत्काल तत्काल मैले पारब्रह्मलाई चिन्दछु। पारब्रह्म खोज्न म जाने होइन, पारब्रह्म मलाई खोज्दै आइदिन्छ। जुन दिन मैले आफूलाई चिन्दछु त्यस दिन श्रीरामजीले मलाई च्याप्प पक्ड्छन्। पक्ड्न त मलाई आज पनि पक्रेका छन् तिनले, तर तिनले कुन हातले मलाई कसरी पक्रेका छन् मैले चिनेकै छैन। मैले आफूलाई चिनेको छैन, मैले उनलाई चिन्न सक्ने कुनै सम्भावना रहेन। त्यसकारणले सम्भवतः मैले आज गरेका सबै प्रयासहरू निरर्थक पनि हुन सक्छन्, किनभने मैले आफूलाई नचिनिकन मैले त्यो पारब्रह्मलाई कसरी चिन्नु? अब यो पारब्रह्मलाई चिन्नको लागि चाहिँ ऋषिहरूले के के गरे? आफूलाई चिन्न के गरे? हेर्नुहोस्, पारब्रह्मलाई चिन्ने दुःख नदिनुहोस् आफूलाई, आवश्यकै छैन। किनभने कमेलामा पनि त्यही छ, फटेङ्ग्रामा पनि त्यही छ, तपाईँ अगाडिको आकाशमा त्यही छ, म अगाडिको आकाशमा त्यही छ, त्यो मकैबारीमा त्यही छ, तपाईँमा त्यही छ, ममा त्यही छ, कहाँ छैन त्यो? देखे आँखा खुलेपछि जहीँ तहीँ छ, आँखा नखुलिन्जेलसम्म कहीँ पनि छैन। त मैले पारब्रह्मलाई चिन्ने कुनै दुःख कष्ट गर्नु पर्दैन, मैले आफूलाई चिन्ने छु। र आफूलाई चिन्ने कष्ट हामी कसरी गर्न सक्छौँ? कष्ट पनि होइन, आफूलाई चिन्ने मजा भन्ने पनि हुन्छ, आफूलाई चिन्ने मस्ती गर्छौँ भन्ने पनि हुन्छ। आफूलाई चिन्नु यस्तो आनन्द हो। एक एक कदम, एक एक इन्च इन्च मैले आफूलाई चिन्दै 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 गएँ। मैले आफूलाई प्याज उगार्दै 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 उगार्दै, प्याजको बोक्रो फाल्दै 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 हामी आफूभित्र छिर्यौँ भने, म आफूभित्र छिरेँ भने एउटा यस्तो बिन्दुमा पुग्छु जहाँ मैले आफूलाई सर्लक्कै चिन्छु, सर्लक्कै चिनेको दिन। त्यस दिन पार ब्रह्म मबाट टाढा कहिले पनि थिएनन्, तर त्यस दिन पहिलो पटक मैले राज्यको दर्शन पाउँछु, पारब्रह्म ईश्वरको परमात्माको मैले दर्शन पाउँछु। भगवान कृष्णले गीतामा के भन्नुहुन्छ? प्रयाण काले मनसा चलेन भक्त्या युक्तो योग बलेन चैव। प्रयाण काले मनसा चलेन, अन्तिम समयमा, अन्तिम समय भनेको मृत्युको समय होइन, जाँदै गरेको श्वासलाई अन्तिम समय भन्छ अध्यात्मले, ध्यान दिनु होला। जाँदै गरेको श्वास मृत्यु हो, आउँदै गरेको श्वास जीवन हो अध्यात्मको लागि। यो कुनै छुट्टै मृत्यु छैन। अध्यात्मको लागि त कोही जन्मिँदा पनि जन्मिँदैन, कोही मर्दा पनि मर्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, सूर्यासो आउले नासतो विद्यते भावो न भावो विद्यते सतः। त्यो न मृत्यु छ न जन्म छ। अध्यात्मले त्यति कुरा स्वीकार्दै स्वीकार्दैन। जुन अध्यात्मको हामी अङ्ग छौँ, यहाँहरू अङ्ग हुनुहुन्छ, हामी भनेको हामी सबै, त्यसले स्वीकार्दै स्वीकार्दैन। त भगवान भन्नुहुन्छ प्रयाण काले मनसा चलेन, बस तिमी जाँदै गरेको श्वासमा, तिम्रो जाँदै गरेको श्वासमा मनलाई अचल बनाऊ। ध्यान दिनु होला ल, जाँदै गरेको श्वासमा मनलाई अचल बनाऊ, मनसा चलेन। अगाडि के भन्नुहुन्छ? भक्त्या युक्तो योग बलेन चैव, भक्ति युक्त भएर योग बलले, योग बलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक, भ्रुवोर्मध्ये दुईटा दुईटा आँखी भौको बीचमा लगेर प्राणलाई स्थित गराऊ, त्यहाँ लगेर। सतम परम पुरुष मुपैति दिव्यम, त्यो पुरुषलाई तिमी त्यहाँ पाउँछौ, तिमी त्यो पुरुष भएको ठाउँमा छिरिहाल्छौ, कहीँ जानु पर्दैन, तिम्रो दुईटा आँखी भौको बीचमा बस्छौ। कहाँ बस्छु म? तिम्रो दुईटा आँखी भौको बीचमा। अनि अगाडि के भन्नुहुन्छ भगवान? एतत्क्षरं वेद विदो वदन्ति विशन्ति यो वीतरागा यदि छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदम संग्रहेण प्रवक्ष्ये। हेर, जे पाउनको लागि आजसम्म सबैले प्रयास गरे, जसलाई पाउनको लागि आजसम्म सबैले के गरे, सारा ऋषि मनीषी ब्रह्मचारीहरूले मुनिहरूले जतिले पनि प्रयास गरे त्यसको बारेमा म भन्छु सुन। अनि अगाडि के भन्नुहुन्छ भगवान? यहाँलाई थाहा होला, सर्वद्वाराणि संयम्य मनोहृदय निरुध्य च मूर्ध्ना ध्यायात्मन प्राण मास्थितो युगधारण। सर्वद्वाराणि संयम्य मनोहृदय निरुध्य च, सबै द्वारहरू भनेको पाँचवटै इन्द्रियहरू बन्द गरिदेऊ तिमी। अब इन्द्रिय बन्द गर्ने प्रक्रिया हुन्छ, तरिका हुन्छ। अचानक एक मिनटमा हामी अहिले चाह्यौँ भने एक मिनटमा पाँचवटै इन्द्रियका आवत जावत बन्द गरिदिन सक्छौँ हामी सबै। र के भन्नुहुन्छ त्यहाँ बन्द गरेर मनोवृद्धि निरुद्ध छ, मनलाई लगेर हृदयमा राख, त्यही हृदयलाई हामी साधना गर्छौँ। हामी जीवन विज्ञानमा त्यसलाई आन्तरिक गुफा भन्छौँ, ऋषिहरू पनि आन्तरिक गुफा भन्नुहुन्छ। त्यहाँ लगेर अनि त्यसपछि तिमीले अब मलाई अनुभव गर्न खोज्यो भने मलाई अनुभव गर्न सक्छौ। तिमी कसरी अनुभव गर्छौ? के भन्नुहुन्छ? ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् माम अनुस्मरन् ये प्रयाति त्यजन् देहं सयाति परमां गतिम्। ओम इत्येकाक्षरं ब्रह्म, त्यो ओम छ नि, त्यो एकाक्षरी ब्रह्म ओम। व्याहरन् माम अनुस्मरन्, त्यसलाई सम्झिँदै सम्झिँदै जाँदै गरेको श्वाससँग तिमी लीन भयो भने अर्जुन तिमीले आफूभित्र मलाई, तिम्रै दुईटा आँखाभित्र, तिम्रै दुईटा भ्रिकुटी मध्येमा तिमीले मलाई पाउँछौ। यति सजिलो, यस्तो प्यारो, यस्तो सुन्दर जीवन हामीलाई दिएको छ। हामीलाई थोरै प्रयास गर्यौँ भने पनि असङ्ख्य असङ्ख्य फल आउने हामीलाई जीवन दिएको छ। अलिकति हामीले बुझ्यौँ कसरी यो हुन्छ, कसरी आफूलाई चिन्ने त पहले आप पहचानो रे साधु, पहले आप पहचानो, कसरी हुन्छ थोरै पनि बुझ्यौँ भने हामीलाई अत्यन्तै सजिलो हुन्छ, अत्यन्तै सजिलो हुन्छ। त्यस कारणले हेर्नुहोस्, हाम्रा यत्रा युग पुरुषहरूले विभिन्न समयमा विभिन्न कालखण्डका युग पुरुषहरूले हामीलाई हजारौं ज्ञानहरू दिनुभएको छ, हजारौं शास्त्रहरू दिनुभएको छ, हजारौं धर्म सम्प्रदायहरू दिनुभएको छ। कति सम्पन्न छौँ हामी। र हामी जीवन विज्ञानमा के गर्छौँ भने तिनलाई हामी प्रयोगात्मक रूपमा प्रयोग गर्छौँ आफ्नो जीवनमा, आफ्नै जीवनमा हामी प्रयोग गर्छौँ। एक एक श्लोकलाई हामी आफूभित्र अनुभव गर्छौँ, किनभने हाम्रा सबै गुरुहरूले, महामती प्राणनाथज्यूले मात्रै होइन, हाम्रा सबै गुरुहरूले पहिले आफूलाई चिन भनेर भने, आफूलाई चिन भनेर भने। अब हामी के गर्छौँ भने जीवन विज्ञानमा हामी मूलत ध्यानको माध्यमबाट आफूलाई चिन्छौँ र आफूलाई चिन्न थाल्दाखेरि हामीलाई आश्चर्य लाग्छ कि म एउटा सात तले दरबार रहेछ। प्रत्येक मनुष्य एउटा सात तले दरबार रहेछ, सातवटा तला हुँदो रहेछ। त्यसमध्ये सबभन्दा तलको तलालाई मैले सक्रिय गरेँ भने मेरो जीवनमा स्वास्थ्य आउँदो रहेछ। दोस्रो तलामा मैले प्रकाश पुऱ्याएँ, जीवन ऊर्जा पुऱ्याएँ भने जीवनमा सुख वर्षिदो रहेछ। तेस्रो तलामा मैले मेरो जीवन ऊर्जा पुऱ्याएँ भने साहस वर्षिदो रहेछ, आफूले गर्न सक्ने जिम्मेवारी पनि वर्षिदो रहेछ। चौथोमा मैले ऊर्जा पुऱ्याउन सकेँ भने प्रेम वर्षिदो रहेछ। पाँचौँमा मैले ऊर्जा पुऱ्याउन सकेँ भने मेरो विचार, मेरो क्षमता, मेरो वाणीमा ईश्वरीय क्षमता, अलौकिक क्षमता आउँदो रहेछ। छैटौँमा मैले ध्यान पुऱ्याउन सकेँ भने मेरो जीवनमा ध्यान आउँदो रहेछ, सङ्कल्प आउँदो रहेछ। र सातौँ तलामा मैले मेरो ऊर्जा लिएर जान सकेँ भने मैले आफूले अरू केही नगरिकन, कहीँ नगइकन जुन ओछ्यानमा बसेको छु त्यही ओछ्यानमा मैले राज्यको दर्शन पनि गर्न सकेँ, ईश्वरको दर्शन पनि गर्न सकेँ। मलाई आश्चर्य लाग्छ मलाई कि म किन ईश्वरलाई खोजिरहेको होला, त्यसले मलाई खोजिरहेको छ। म देख्छु कि त्यसले मलाई 24 घन्टा खोजिरहेको छ। किनभने नि ईश्वर हराएको छैन, ध्यान दिनुहोस्, हराएको त म हो।
अब ऊ हराएको छैन भने मैले उसलाई खोज्ने कि हराएकोलाई उसले खोज्ने भन्नुहोस् त? जो घरमा छ उसले हराएको मान्छेलाई खोज्छ कि जो हराएको मान्छे छ उसले घरको मान्छेलाई खोज्छ? हराएको मान्छे त यसै विखलबन्दमा परेको छ, उसले कसरी खोज्ने? उसले खोजेको खोजै छ। हेर्नुहोस्, हाम्रो समस्या के हो भने हामीले आफूलाई चिनेनौँ त त्यसको र मेरो भेट कहिले पनि हुँदैन। यो चिन्ता नगर्नु, जबसम्म मैले आफूलाई चिन्दिनँ त्यसको र मेरो भेट हुन सक्ने सम्भावना हुँदैन। यी सात तलालाई हाम्रा ऋषिहरूले सातवटा चक्र भने। मभित्र सातवटा चक्र हुन्छ। ती प्रत्येक सातवटा चक्रमा मैले ऊर्जा पुर्याउन सकेँ, मैले ध्यान पुर्याउन सकेँ भने मेरो जीवन त सम्पन्न बन्छ बन्छ, हजारौँ मेरा रोगहरू आफै निको हुन थाल्छन्। किनभने नि रोगसँग लड्ने क्षमता आन्तरिक हो के, औषधिले रोगसँग लड्ने होइन। औषधिले त मेरो रोग लाग्ने क्षमता, रोगसँग लड्ने क्षमतालाई बलवान बनाउने हो। औषधिले निको हुने भने त मुर्दा पनि ठिक हुन्थ्यो होला नि त। औषधिको काम होइन नि त्यो। औषधिले त मलाई भित्रबाट अलिकति मेरो बलमा बल थप्ने हो, कुन ठाउँमा बल थप्नु पर्यो त्यही ठाउँमा बल थप्ने हो। मभित्र छ बल, मभित्र छ शक्ति, मभित्र छ ऊर्जा, मभित्र छ सामर्थ्य, मभित्र छ साहस, मभित्र छ शान्ति, मभित्र छ आनन्द, र सबभन्दा रमाइलो कुरो ईश्वर पनि मभित्रै छ। हेर्नुहोस्, त्यस्तो ठुलो अङ्ग्रेजीमा भन्यो भने होलसेल प्याकेज हो म मनुष्य, यानि होलसेल प्याकेज। म आफै आश्चर्यचकित पर्छु कि 24 घन्टा ईश्वर त मलाई खोज्न आएको आएछ, म उसलाई खोज्ने किन जाउँ, कहाँ जाउँ, कहाँ भड्क्यो, यत्रो ठुलो संसार छ। हुनसक्छ यहाँ पृथ्वी ग्रहमा नबसेर मङ्गलमा गएर बसेको होस्, अहिले म मङ्गल ग्रह जाउँ त। हुनसक्छ बृहस्पतिमा बसेको छ, बृहस्पतिमा जाउँ। हुनसक्छ चन्द्रमामा होस्, चन्द्रमामा खोजौँ, कहाँ खोजौँ, म जुन आसनमा बसेको छु त्यहाँको मुनिपट्टि पो लुकाएको छ कि मलाई के थाहा, जुन लुगा लगाएको छु त्यहाँभित्र पो छिराएको छ कि मलाई के थाहा, मैले जसलाई मेरो शत्रु भन्छु त्यो शत्रुभित्र पो छिराएको छ कि मलाई के थाहा। बाहिर खोज्न गएर मनुष्यले कहिले भेट्दैन। आफूभित्र खोज्ने मान्छेले आजसम्म नभेटेर खाली हात फर्कियो भन्ने उदाहरण पनि छैन। आफूभित्र खोज्यो सो खोज्यो। यस्तो राम्रो सुन्दर व्यवस्था यहाँले गर्नुभएको छ। म हजारौँ मित्र चिन्दछु र प्रणामी समुदायले जुन एउटा सुन्दर काम गरेको छ, सामाजिक जागरण गरेको छ र आध्यात्मिक जागरणको काम गरेको छ, यो अत्यन्तै सुन्दर छ। त्यही भएर महाराजलाई मैले अनुरोध गर्दै थिएँ कि जीवन विज्ञानमा हामीले यही कुरालाई, यिनै कुराहरू हुन्, हेर्नुहोस्, सबै सत्य एउटा हुन्छ, दुईटा सत्य कहिले पनि हुँदैन। दुईटा हुने बित्तिकै एउटा असत्य हुन्छ, सत्य एउटै हुन्छ। ईश्वर पनि एक हो, सत्य पनि एक हो, कहिले पनि दुई हुँदैन। यो अद्वैत हो, यहाँ द्वैत छैन। त यो जुन छ, यो विराट जुन सत्य छ, यसलाई हामी प्रयोगात्मक रूपले जीवन विज्ञानमा चिन्छौँ, सामाजिक अभियानको रूपमा यहाँहरूले जगाउनुहुन्छ। त हामी मिलेर काम गऱ्यौँ भने के हुन्छ, हामी आफूभित्र पहले आप पहचानो रे साधो, पहले आप पहचानो पनि हुन्छ। त्यसपछि हामी यो समाजमा पनि जोडिन सक्छौँ, समाजलाई पनि सम्पन्न बनाउन सक्छौँ। म यहाँलाई अनुरोध के गर्छु भने यो निजानन्दजीको यो महाधारा जुन छ अथवा महामतीजीको जुन यो मूल धारा जुन छ, कृष्ण प्रणामी समुदाय हामी त्यसलाई भन्छौँ, सुन्दर समुदाय, र जीवन विज्ञानमा केही पनि फरक छैन, केही पनि फरक छैन, हामी एउटै हो। बस त्यसलाई खोज्ने तरिका अलिकति हामीले थोरै थोरै भिन्न बनाउँछौँ, किनभने हामी अलिकति आफूभित्र बसेर हामी चक्र साधनाको माध्यमबाट आफूभित्र खोज्छौँ। हामीले आफूभित्र चिन्यौँ भने हामी अरूलाई पनि फैलाउन सक्छौँ। भगवान कृष्णको बारेमा अझ खुलाएर भन्न सक्छौँ। मैले आफूभित्र भोग्छु, आफूभित्र त्यसलाई देख्छु। मैले जुन दिन देख्छु नि मैले आफूभित्र, त्यस दिन मेरो आत्मविश्वास फरक हुन्छ, त्यस दिन मेरो ज्यानमा ज्यान आउँछ, मेरो प्राणमा प्राण आउँछ। त्यस दिन म जहाँ पनि बोल्छु त्यो ब्रह्मवाक्य हुन्छ। एकपटक मैले आफूभित्र देखेँ, एकपटक मैले आफूभित्र चिनेँ र तारतम सागरजीको वाणीमा मैले आफूभित्र पहिचान गरेँ भने अब मलाई यति सजिलो हुन्छ यो कुरा सुनाउन, बुझाउन। अरूको माझमा पनि आज मैले एक मेहनत गर्दा एक मात्रै प्रतिफल आइरह होला, मैले आफूभित्र चिने भने एक मेहनत गरेँ भने 10 प्रतिफल आउँछ। म हजारौंको माझमा यो लिएर जान सक्छु र अध्यात्मले मात्रै मान्छेलाई जगाउँछ, अरू केहीले पनि जगाउन सक्दैन। यहाँले जुन गर्नुभएको छ यो महायज्ञ हो। यो महायज्ञले मात्रै मनुष्यलाई जगाउन सक्छ। अरू तरबारले, अरू बमले, अरू कारखानाले, अरू गोला बारुदले मनुष्यलाई कहिले पनि जगाउन सक्दैन। हामीले जे गरिरहेछौँ, हामी भनेको हामी सबै मिलेर जे गरिरहेछौँ, यो ब्रह्माण्डकै उत्कृष्ट काम हामी गरिरहेछौँ।
हामीले भन्दा सुन्दर कर्म गर्ने सौभाग्य कसले पायो होला? सुन्दरतम कर्म हामी गरिरहेछौँ। त्यसकारणले यहाँहरूले यिनी कार्यक्रम बोध विज्ञान होला, लय विज्ञान होला, जीवन विज्ञानको यी कार्यक्रमको माध्यमबाट यहाँले लाभ उठाउनुहोस्। पृथ्वीमा रहेका सबै मान्छेलाई आफूलाई चिन्ने, आफूलाई चिन्ने व्यवस्था गरिदिन सक्छौँ। हामी आफू पनि चिन्दछौँ, न हामीलाई अशान्ति हुन्छ न तनाव हुन्छ। त्यसपछि हेर्नुहोस्, जुन दिन मैले श्रीराजजीलाई आफूभित्र विराजमान पाउँछु नि, त्यस दिन मेरो जीवनको भाग्य कसरी खुल्यो होला, के हुने होला मेरो जीवनमा, अब मेरो वाणी कस्तो हुन्छ होला, मेरो हृदय कस्तो हुन्छ होला, विचार गर्नुहोस्। मेरा खुट्टा त्यस दिनदेखि हिँड्छन् कि नाच्छन् होला, विचार गर्नुहोस्। म बोल्छु कि गाउँछु होला, त्यस दिनदेखि विचार गर्नुहोस् त। अब म सुन्छु कि श्रवण गर्छु होला, म खान्छु कि भोग लगाउँछु होला, त्यस दिनदेखि विचार गर्नुहोस्। म काम गर्छु कि भक्ति गर्छु होला, त्यस दिन विचार गर्नुहोस्। मेरो कर्म नै भक्ति बन्छ, कर्म नै धर्म बन्छ। जुन दिन मैले पारब्रह्मलाई मैले आफूभित्र चिन्छु, पहिले आप पहचानो रे साधु, पहिले आप पहचानो, आफूलाई चिन्ने एउटा यो सुन्दर सुन्दर जीवन हामीलाई दिएको छ। यस्तो सुन्दर जीवन हामीलाई दिएको छ। यो सुन्दर जीवनमा एक एक समय चिनेर बस, यहाँलाई म धेरै भन्दिनँ, यहाँले यति गरिराख्नु भएको छ। यहाँहरू अध्यात्मका अत्यन्तै प्रखर कच्चा पदार्थ हुनुहुन्छ, अत्यन्तै प्रखरतम, अत्यन्तै उर्वर भूमि अध्यात्मको यहाँहरू हुनुहुन्छ। 8 दिनको बोध विज्ञान र लय विज्ञानको 8 दिनको कार्यक्रमले यहाँले आफूलाई चिन्न सक्नुहुन्छ, यहाँले आफूलाई चिन्न सक्नुहुन्छ। फेरि जीवन विज्ञान के हो भने नि, जीवन विज्ञानमा सबै धर्म सम्प्रदायका मान्छे आउँछन्। हाम्रो कुनै नयाँ धर्म सम्प्रदाय केही पनि होइन। यिनै सबै हाम्रा सबै गुरुहरूका वाणीहरूलाई हाम्रो वेद, उपनिषद, गीता, पुराण, तारतम सागर, यिनै वाणीहरूलाई वैज्ञानिक ढङ्गले आफूभित्र चिन्ने गरी सिकाउने एउटा सुन्दर संस्थालाई जीवन विज्ञान भनिन्छ। हाम्रो जीवन छोटो छ र छोटो जीवनमा हामीले राज्यलाई नचिनिकन मर्नु हुँदैन, मर्न पाइँदैन। सबै कुरा क्षमा योग्य छ, ईश्वर दर्शन नगरिकन मर्नु क्षमा योग्य छैन। तपाईँले जे गर्नुहोस्, ईश्वरले सब गल्ती क्षमा दिन्छ। त्यसलाई के छ र त्यसको ब्रह्माण्डमा मैले गल्ती नै गरेँ भने के पो गल्ती गरौँ, पापै गरौँ भने के पो पाप गरौँ र मैले त्यसको लागि त मैले चाहिँ गरेको पाप कुनै ठुलो पाप होइन। सबभन्दा ठुलो पाप के भने म किन जन्मेको भने नि श्रीरामजीलाई भेट्न जन्मिया हो क्या म, मेरो जीवन त्यही हो क्या। त्यही नै मूल उद्देश्य नै मैले पूर्ति गरेँ भने मैले जीवनमा कति बोरा चामलको भात खाएँ, कति काउली खाएँ, कति मसिना चामल खाएँ कि मोटा चामल खाएँ, के गनेर बस्ने, म चाहिँ साइकलमा कुदेँ कि मर्सिडिज बेन्जमा कुदेँ, के अर्थको विषय हो? मैले जे गर्नुपर्ने त्यो चाहिँ गरिनँ। अरू अरू धेरै गरे भने झ्याइ झ्याइ जिउ जिउ घरमा धेरै भयो अरे तर पाक्न चाहिँ केही पाकेन अरे भन्ने हुन्छ। जीवनमा धेरै गए धेरै भए जस्तो हुन्छ, तर अन्ततोगत्वा जीवनमा केही पनि उपलब्धि हुँदैन। मलाई यहाँ बोलाउनु भयो, यो सुन्दर अवसर दिनुभयो, यसको लागि म सम्मान दिन चाहन्छु यहाँलाई। अब म यहाँलाई नै जीवन विज्ञानमा आउने गरी चुले निम्तो दिएर मात्रै यहाँबाट फिर्ता हुन चाहन्छु र हामीले एउटा नयाँ आन्दोलनको प्रारम्भ गर्न सक्छौँ। सत्ययुगलाई फेरि पनि हामी पृथ्वीमा साकार गर्न सक्छौँ। र हामी अन्तमा म के भन्न चाहन्छु भने हामी त्यो लाठी होइनौँ जो मरेर वैकुण्ठ जान चाहन्छौँ, हामी त्यो लाठी होइनौँ जो मरेर गोलोक जान चाहन्छौँ, हामी ती लाठी होइनौँ जो मरेर स्वर्ग जान चाहन्छौँ। हामी त्यो व्यक्ति हौँ जसले पृथ्वीलाई स्वर्ग बनाउन चाहन्छ। हामी यही पृथ्वीलाई स्वर्ग बनाउने हो, यही पृथ्वीलाई गोलोक बनाउने हो, यही पृथ्वीलाई परमधाम बनाउने हो। धराधाम पनि यही हो, परमधाम पनि यही हो। यही पृथ्वीलाई हामीले बनाउने हो, यही पृथ्वीलाई सुसज्जित गर्ने हो, तपाईँ हामीले जीवनलाई अनुप्राणित गर्ने हो र बिस्तारै बिस्तारै जीवनलाई सुन्दर बनाउने हो। सम्पूर्ण सुन्दर साथीहरूलाई यही कुरा म यहाँलाई नम्र निवेदन गर्दै आदरणीय गुरु महाराज महेन्द्रज्यूलाई प्रणाम गर्दै, यहाँहरू सबैलाई प्रणाम गर्दै, मलाई सुन्दर अवसर प्रदान गर्नुभएकोमा फेरि पनि म आभारी व्यक्त गर्दै यहाँहरू माझबाट म बिदा दिन्छु, मेरो वाणीलाई विश्राम दिन्छु।